2081 सालमा नेपाल धितोपत्र बोर्डबाट 10 कम्पनीले हकप्रद सेयर निष्कासनका लागि अनुमति पाएका छन्। एक वर्षको अवधिमा 3वटा इन्सुरेन्स कम्पनी सहित 10 कम्पनीले हकप्रद सेयर बिक्रीका लागि अनुमति पाएका हुन्। एक वर्षको अवधिमा हिमालयन ऊर्जा विकास कम्पनी, आँखुखोला जलविद्युत company, NIC Nepal, NLG insurance company, Liberty Energy, Balefi Hydro, Chhangdi group power, Neko insurance, Dordi Khola जलविद्युत कम्पनी र सन नेपाल लाइफले हकप्रद सेयर बिक्रीका लागि अनुमति पाएका हुन्। यी कम्पनीहरूले कुल 12 अर्ब 55 करोड 61 लाख 53 हजार 799 रुपैयाँ बराबरको 12 करोड 55 लाख 61 हजार 538 किता हकप्रद सेयर बिक्रीका लागि अनुमति पाएका हुन्। हिमालयन ऊर्जा कम्पनीले हाल कायम चुक्ता पुँजीको 1:1 को अनुपातमा 99 करोड रुपैयाँ बराबरको 99 लाख किता सेयर बिक्रीका लागि बोर्डबाट अनुमति पाएको हो। कम्पनीको हकप्रद सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नबिल इन्भेस्टमेन्ट बैंकिङ रहेको छ। आँखुखोला जलविद्युत कम्पनीले हाल कायम चुक्ता पुँजीको 1:1.5 को अनुपातमा 1 अर्ब 20 करोड रुपैयाँ बराबरको 1 करोड 20 लाख किता हकप्रद सेयर बिक्रीका लागि बोर्डबाट अनुमति पाएको हो। कम्पनीको हकप्रद सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नबिल इन्भेस्टमेन्ट बैंकिङ रहेको छ। एलआईसी नेपालले हाल कायम चुक्ता पुँजीको 10:0.88 को अनुपातमा 2 अर्ब 34 करोड 68 लाख रुपैयाँ बराबरको 2 करोड 34 लाख 68 हजार किता हकप्रद सेयर बिक्रीका लागि अनुमति पाएको हो। कम्पनीको हकप्रद सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नेपाल एसबीआई मर्चेन्ट बैंकिङ रहेको छ। एनएलजी इन्सुरेन्स यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 1:0.6 को अनुपातमा 96 करोड 31 लाख 22 हजार रुपैयाँ बराबरको 96 लाख 31 हजार 220 किताका लागि बोर्डबाट अनुमति पाएको हो। कम्पनीको हकप्रद सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा लक्ष्मी सनराइज क्यापिटल रहेको छ। लिबर्टी इनर्जी यस कम्पनीले नेपाल धितोपत्र बोर्डबाट हाल कायम चुक्ता पुँजीको 1:0.5 को अनुपातमा 75 करोड रुपैयाँ बराबरको 75 लाख किता हकप्रद सेयर बिक्रीका लागि अनुमति पाएको हो। कम्पनीको हकप्रद सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल रहेको छ। बलेफी हाइड्रो पावरले हाल कायम चुक्ता पुँजीको 1:1 को अनुपातमा 1 अर्ब 82 करोड 79 लाख 70 हजार रुपैयाँ बराबरको 1 करोड 82 लाख 79 हजार 700 किता बिक्रीका लागि अनुमति पाएको हो। कम्पनीको हकप्रद सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइएमबीएस क्यापिटल रहेको छ। छाङदी ग्रुप पावरले हाल कायम चुक्ता पुँजीको 1:1 को अनुपातमा 1 अर्ब 85 करोड 12 लाख 79 हजार 222 रुपैयाँ बराबरको 1 करोड 85 लाख 12 हजार 792 किता हकप्रद सेयर बिक्रीका लागि अनुमति पाएको हो। कम्पनीको हकप्रद सेयर निष्कासन प्रबन्धकमा सिद्धार्थ क्यापिटल रहेको छ। नेको इन्सुरेन्स कम्पनीले 1:0.25% को अनुपातमा 50 करोड 30 लाख 90 हजार 155 रुपैयाँ बराबरको 50 लाख 30 हजार 901 किता हकप्रद सेयर बिक्रीका लागि बोर्डबाट अनुमति पाएको हो। कम्पनीको हकप्रद सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा सानिमा क्यापिटल रहेको छ। दोर्दी खोला जलविद्युत कम्पनीले 1:1 को अनुपातमा 1 अर्ब 5 करोड 42 लाख 60 हजार 400 रुपैयाँ बराबरको 1 करोड 5 लाख 42 हजार 604 किता हकप्रद सेयर बिक्रीका लागि अनुमति पाएको हो। कम्पनीको हकप्रद बिक्री प्रबन्धकमा सानिमा क्यापिटल रहेको छ। सन नेपाल लाइफ इन्सुरेन्सले 1:0.27 को अनुपातमा हाल कायम चुक्ता पुँजीको 1 अर्ब 6 करोड 96 लाख 32 हजार रुपैयाँ बराबरको 1 करोड 6 लाख 96 हजार 220 किता हकप्रद बिक्रीको लागि बोर्डबाट अनुमति पाएको हो। कम्पनीको हकप्रद बिक्री प्रबन्धकमा नेपाल एसबीआई मर्चेन्ट बैंकिङ रहेको छ।